यहाँ रगत पनि लाएर रहेछ, रगत चुहाउँदै है। ए देउबाको सायद होला यो रगत हिँड्ने, रगत चुहाउँदै यसरी शेर बहादुर देउवा।
के अरे? ए सुन भेटाउनेले भेटाइरहन्।
यो जग्गा शेर बहादुर देउवाको घरको भग्नावशेष जस्तो रहेको छ। यहाँ मान्छेले पुरै भित्र गएर तोडफोड गरिरहेका छन्। तोडफोड भइसकेको छ, त्यही पनि बाँकी रहेकोलाई पनि राज्यकै सम्पत्तिको दुरुपयोग भनेर यसरी गरिरहेका छन्, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यसरी भित्र चाहिँ यस्तो रहेको छ। पोल चाहिँ क्या आयो, तातो होला यार, सिसै सिसो छ त। ओहो पुरै तातो छ त यार। यस्तो छ यहाँ, सम्पूर्ण मान्छेहरूले अवलोकन गर्नु भइसकेको छ। के हो के? ए यस्तो होइन, यहाँ मान्छेहरूले सुन चाँदी भन्दै खोजिरहेको अवस्था छ। हेर्दाखेरि कुनै महाराज धिराजभन्दा केही पनि कम छैन, अझ बढी छ। यत्रो बङ्गला, यत्रो गार्डन यस्तो रहेको छ। अहिलेसम्म पनि आगो फुत्ताइरहेको छ यहाँ यसरी। यहाँ देउबा निवासमा यसरी यस्तो रहेको छ बगैँचा। यो पक्कै पनि प्रतीक्षालय हुनुपर्छ यहाँ बस्ने सजावटको लागि। यिनीहरूले धेरै खर्च गरेर रहेछन् यहाँ, धेरै महँगो महँगो चिजहरू लिएर यसरी दरबारभन्दा कम बनाएका छैनन् यहाँ। यस्तो छ। बङ्कर हो कि सेफ्टी ट्याङ्की हो यो? देउबा घरलाई यसरी भत्काइँदैछ।
हो।
यतैबाट हेलिकप्टर कता आएको? शेर बहादुर देउवा भाग्न सफल यतैबाट हो, यहीँबाट है। यहाँबाट चाहिँ तल ओह्रालेको होइन, कता सिडी लाएर यहीँबाट झारेको है तल।
के रहेछ यहाँ? पोखरी हो?
होइन होइन, देउवालाई हिजो यो हेलिकप्टर आएको थियो नि लिनलाई।
ए, हेलिकप्टर राख्ने ठाउँ हो।
यहाँ माथि बुढा नीलकण्ठ हिजो देउसालाई हान्नु आएको थियो, आज यसो के रहेछ भनेर आयो, पैसै पैसा डढेर रहेछ।
ओहो यहाँ त पुरै कसले दिशानी गरेको रहेछ। हो यहाँबाट चाहिँ भगायो कि उसलाई, उसलाई।
यहाँबाट चाहिँ तल झारेको।
यहाँ रगत पनि लाएर रहेछ, रगत चुहाउँदै है। ए देउबाको सायद होला यो रगत हिँड्ने, रगत चुहाउँदै यसरी शेर बहादुर देउवा।
के अरे? ए सुन भेटाउनेले भेटाइरहन्, पैसा डढेर केही छैन।
यो जग्गा यताबाट यसरी भाग्न सफल। धेरै साथीहरूले आज पनि यहाँ पैसा खोज्ने कार्यक्रम जारी छ। यतापट्टि चाहिँ हेलिकप्टर
होइन ल गरेको भन्दा नि हेर्न आएको, सबैले खोजेका खोजेका छन्, त्यही हेरेर बसेको घरमा काम मैले गर्न लागिसकेँ, अफिसै खुलेको छैन, टोकन ताने।
अवतरण गर्न खोज्यो यहाँ, तर सकेन। त्यसकारण यहाँबाटै देउबालाई चाहिँ भगाउन सफल चाहिँ भएका थिए। यसरी
के
यहाँ चाहिँ मान्छेहरूले यस्तो अवस्थामा
हुन्छ काम त
पुर्याइदिएका छन्।
अफिसमा खोलेन, आउँछ तपाईँ।
केटा के भेटायो? के फ्यान्टा भेटियो? ओहो खाऊ खाऊ। के सुन भेट्यो कि नै? भेटिएन सुन?
सब टोलीले छापामारको शैलीमा यसरी
अब चाहिँ गयो।
यस्तो छ, यस्तो तातो आगो बलिरहेको छ, त्यही पनि यहाँ मान्छेहरू यसरी खोज्ने क्रम जारी छ। यहाँ केही भेटिन्छ कि भन्ने आशले होला। सुन भेटाउने प्रयासमा हुनुहुन्छ हाम्रो साथीहरू। ओहो, के हो फेरि यहाँ बङ्कर जस्तो के बनाएर रहेछ कि, सायद यो सार्वजनिक शौचालय हो कि जस्तो लाग्यो, शौचालय हो कि जस्तो लाग्यो, यस्तो रहेछ यहाँ। यसरी हाम्रा गणतन्त्रका महाराजहरूले यसरी आफ्नो निवास यसरी सजाएका थिए। यो जनताले पुरै ध्वस्त बनाइदिएका छन्। अझै पनि आगो लागि भइरहेको छ। यसरी गेटहरू भत्काइएका छन्।
भाउजूको निवास सँगै।